To our channel Learn with मित्रमा। जस्तै अब अस्ति हामीले पाइथनको सिरिजहरू बनाउँदै गर्दा पाइथन अपरेटरको कुरा गरेको थिएँ। मित्रहरूले त्यो भिडियो हेरिरहनु भइरहेछ होला, हेर्नुभयो होला होइन। अब त सब्सक्राइब गरेर लाइक गरेर के कमजोरी छ त्यो भनिदिनु होला, कमेन्टको थ्रुबाट कुनै क्वेसन क्वेरिज छ भने भनिदिनु होला। आज चाहिँ हामी त्यही अपरेटरको कन्टिन्यू गर्दै आज लजिकल र बिटवाइज अपरेटर चाहिँ नि डिस्कस गर्छौँ। यो चाहिँ अब क्लास 9 को पाइथन प्रोग्रामिङमा छ अनि 10 को पनि हामी चाहिँ नि त्यसपछि 10 को हामी बेसिक कन्सेप्ट सकिएपछि चाहिँ हामी 10 को सुरु गर्छौँ। अब कम्प्युटर स्क्रिनमा गएर लजिकल अपरेटर बिटवाइज अपरेटरको बारेमा हेरौँ है त मित्रहरू। ओके, सो लजिकल अपरेटरमा हेर्न सक्नुहुन्छ भने यो वान काइन्ड अफ अपरेटर, यो लजिकल अपरेटर चाहिँ एउटा चाहिँ नि पाइथनको अपरेटर हो। हामीले भनिसकेका छौँ अपरेटर भनेको के हो, एउटा सिम्बल हो जसले चाहिँ कुनै पनि अपरेसन पर्फर्म गर्छ। जस्तै कुनै पनि चाहिँ नि सिम्बलको हेल्प गरेर एउटा सिस्टमलाई हेर्ने हो भने त्यहाँ डिफ्रेन्ट खालको अपरेसन हुन्छ। त्यो अपरेसन पर्फर्म गर्न चाहिँ हामीले we use different types of operator. अब लजिकल अपरेटर भनेको चाहिँ बेसिकली एन्ड अर not भनेर बुझिन्छ है। एन्ड भनेको कस्तो हो भने जस्तै एउटा राम छ हो, एउटा राम छ अनि एउटा श्याम छ। मैले के भन्छु भने Ram and Shyam can you please come here भनेर मैले भने राम र श्याम दुइटै आउनुपर्छ नि त। एन्ड अपरेटरले चाहिँ यदि दुइटै ट्रु भयो भने ट्रु देखाउँछ, अदरवाइज फल्स देखाउँछ के। एन्ड भनेको राम र श्यामलाई मैले बोलाएँ भने राम र श्याम नै आउनु पर्यो नि त। ओइ राम र श्याम तिमीहरू आओ भनेर भन्यो भने मैले के हुन्छ भने उनीहरू दुईजनै आउनु पर्यो। हो, त्यसरी चाहिँ हामीले एन्ड अपरेटरको काम हेर्छौँ। अनि अर भनेको कस्तो भने Ram or Shyam you can come here भनेर मैले सोधेँ भने अथवा भनेँ भने राम अथवा श्याम आए नै हुने भयो नि त। यसमा चाहिँ के हुन्छ भने एउटा ट्रु छ भने ट्रु हुने भयो स्टेटमेन्ट अथवा रिजल्ट भनेर भन्ने भयो। अब नट भनेको चाहिँ के हो भने टोटल्ली नेगेटिभ अथवा रिभर्स भनौँ न। जस्तै मैले यस भन्यो भने नो भन्ने भयो होइन। अब it's raining भन्यो भने it's not raining भनेर भन्ने खालको चाहिँ कन्सेप्ट दिने अपरेटर चाहिँ not operator हो है। जस्तै अब नट अपरेटरमा हामीले के गरौँ भने सिम्पली म पाइथनमा गएर यसको प्र्याक्टिकल हेरौँ है त। हामीले यो प्र्याक्टिकल गर्छु, हेर्नु होला है त। जस्तै मैले अब पाइथन कम्पाइलर खोल्छु है। अब जस्तै मैले के गर्छु भने सिकल अपरेटरलाई इम्प्लिमेन्ट गर्छौँ। जस्तै मैले ए इक्वल्स टु के राख्छु भने ट्रु राख्छु अनि बी इक्वल्स टु गरेर फल्स राख्छु है। अब मैले के गर्छु भने सिम्पली प्रिन्ट गर्छु अनि ए अनि एन्ड अपरेटर बी गर्छु। अब हाम्रो के आउनु पऱ्यो भने ए ट्रु छ, बी फल्स छ। मैले अघि के भनेको छु भने यदि दुइटै ट्रु भयो भने चाहिँ के हुन्छ भने ट्रु आउँछ नि त होइन, दुइटै फल्स भयो भने फल्स आउँछ भनेर भनेको छु है। जस्तै अब मैले रन गरेँ है, ल हेर्नुहोस् है त। अब के आउने भयो भने एन्सर फल्स आउने भयो। मैले फेरि यहाँ बीको ठाउँमा नि ट्रु नै गरिदिएँ है, सरी ट्रु नै गरिदिएँ। ट्रु नै गर्दा एन्सर के आउला, ट्रु आउला होइन, यसरी आउला। जस्तै अब मैले के गर्छु भने मैले फल्स गर्छु, सरी मैले यहाँ नि फल्स गर्छु है। मैले ए नि फल्स गर्ने बी नि फल्स गरेँ, अब रिजल्ट के आउला, फल्सै आउला होइन। अनि त्यहाँबाट यो खालको कन्सेप्टलाई चाहिँ के भन्छ हामीले सिम्पली एन्ड अपरेटर भन्छ। जस्तै अब मैले अर अपरेटर गर्छु हो, अर अपरेटरमा ए ट्रु छ होइन, बी फल्स छ। अब मैले सिम्पली अर गरेँ। अब अरमा के हुन्छ भने एउटा ट्रु भयो भने ट्रु आउँछ भनेर भने चाहिँ let's check the result है। मैले रन गरेँ भने के आउँछ, ट्रु नै आउँछ। जस्तै अब मैले यहाँनिर दुइटै फल्स राखेँ भने के आउला त होइन, तपाईँ भन्नु त के आउला, ल ल ल ल भन्नुहोस् त, ल हेर्नुहोस् के आउला त, फल्स आउला। किनकि एउटा ट्रु भएपछि चाहिँ 2 आउँछ भनेर मैले भनेको थिएँ। अब जस्तै मैले अब not operator राखेँ है, not operator राखेँ। अब के गर्छु भने not a भनेर राख्दा ए 2 छ, not a भनेपछि के गर्नु पर्यो, फल्स आउनु पर्यो नि त है। फल्स आयो त फल्स आयो। जस्तै मैले अब not be भनेर राख्दा के आउनु पर्यो, 2 आउनु पर्यो हैन। आयो त आयो। हो, यसरी चाहिँ के गर्छ, लजिकल अपरेटरले चाहिँ काम गर्छ है त। वाइज अपरेटरको बारेमा कुरा गर्छौँ है। बिट वाइज अपरेटरमा चाहिँ and or XOR, bit wise left shift, bit wise right shift छ हैन। अनि त्यहाँबाट अब यो सबै कुरो चाहिँ प्र्याक्टिकल्ली हामी गर्छौँ हैन। अब एन्डको गरौँ पहिला। एन्डको के भन्छ भने जस्तै बोथ 1 छ भने अनि त्यहाँबाट त्यसको आउटपुट 1 हुन्छ, अदरवाइज 0 हुन्छ भन्दैछौँ हैन। अब यो बिट वाइज अपरेटरको बारेमा चाहिँ म डिटेल्सली तपाईँहरूलाई यहाँबाट बुझाइदिन्छु। जस्तै कि अब हेर्नुहोस् है, बिट वाइज अपरेटरमा जस्तै मैले भन्न खोजेको के हो भने जस्तै ए भन्नेको सपोज let's say 4 छ हैन, अनि बी भनेको के छ let's say 5 छ है। अब यसको के हुन्छ भने हामीले के गर्नुपर्छ भने यसको बाइनरी इक्विभ्यालेन्ट कति हो त, यसको बाइनरी इक्विभ्यालेन्ट कति हो भने 1 0 1 भयो हैन। अनि 4 को बाइनरी इक्विभ्यालेन्ट के भयो, 1 0 0 भयो। अब हामीले यो दुईटालाई A and B bit wise गऱ्यौँ भने मैले के भनेको थिएँ भने अघि तपाईँको के आउँछ भनेको थिएँ, यदि बोथ चाहिँ नि इनपुट 1 भयो भने 1 हुन्छ, अदरवाइज 0 हुन्छ भनेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर दुइटै 1 छ, त्यही भएर 1 लेखौँ। अब यहाँनिर के छ भने दुइटै 0 छ, 0 लेखौँ। अनि त्यहाँबाट के छ भने एउटा चाहिँ नि के छ, एउटा चाहिँ नि 1 छ, त्यही भएर नै 0 लेखौँ। अब यो 1 0 0 भनेको कति भयो, 4 भएको हो। अब हामीले यही कुरालाई चाहिँ केमा इम्प्लिमेन्ट गर्छौँ भने केमा गर्छौँ, कोडिङमा गर्छौँ। अब के थाहा हुनु पर्यो भने हामीलाई बिट वाइज अपरेटरको सिम्बल थाहा हुनु पर्यो पहिला, अनि त्यहाँबाट हामीले गर्छौँ। यसलाई हामीले कति राख्यौँ, 4 राख्छौँ है। Let's do in VS, sorry यो पाइथन कम्पाइलरमा इक्वल्स टु 4 राखेँ, बी इक्वल्स टु मैले 5 राख्छु हो। अब मैले के गर्छु भने प्रिन्ट गरिदिन्छु, अनि त्यहाँबाट सिधै ए अनि त्यहाँबाट एन्ड अपरेटर बी गरिदिन्छु, ए एन्ड अपरेटर बी गरिदिन्छु। अनि हामीले रिजल्ट हेरौँ है त। 4 आएको थियो, 4 आउँछ कि आउँदैन हेरौँ है त। 4 आयो नि, हो यसरी चाहिँ हुन्छ। के भने भने मैले जस्तै कि तपाईँको यो 4 को बाइनरी इक्विभ्यालेन्ट हेर्नु, 5 को नि बाइनरी इक्विभ्यालेन्ट हेर्नु, अनि त्यहाँबाट यो दुइटालाई एन्ड अपरेटर गर्दा चाहिँ नि यो आयो। कसरी आयो भने 1 1 भयो भने चाहिँ 1 आउँछ, अदरवाइज 0। जस्तै कि यहाँनिर के राख्छु भने 1 1 1 राख्छु मैले। यो 1 1 1 भनेको 7 हो है, 7। अब यहाँ के भयो, यहाँ पनि 1 भयो। अब 5, 7 एन्ड 5 गऱ्यो भने चाहिँ 5 एन्सर आउँछ। Let's check है त। 7 एन्ड 5 गर्दा 5 आउँछ त, हेरौँ है त, 5 आयो। हो यसरी चाहिँ हामीले बिट वाइज एन्ड अपरेटरको चाहिँ काम गर्छौँ। बिट वाइज अर्को केस गर्ने हो भने यो सिम्बल युज गर्छ हामीले, अनि त्यहाँबाट एउटा मात्र 1 भयो भने 1 हुन्छ, अदरवाइज 0 हुन्छ। अब यसलाई नै इम्प्लिमेन्ट गरौँ है त। जस्तै म गएँ, यहाँनिर गएँ होइन, एउटा मात्र 1 भयो भने 1 हुन्छ, अदरवाइज भनेको जस्तै मैले 1 1 छ, दुइटै 1 छ, 1 भइगयो होइन, 1 छ, एउटा 1 छ भने 1 भयो, अनि यहाँ दुइटा 1 छ, झन् यो त 1 हुने कुरा भइगयो। अब यसलाई के गर्ने, इम्प्लिमेन्ट गरौँ। अब 7 र अर 5 गरेर मैले गरेँ भने चाहिँ के आउनु पर्यो, 7 भनेर एन्सर आउनु पर्यो। Let's do over here, यहाँ गरौँ मैले है। ओके, अब मैले यहाँनिर यसरी गरेँ। अब मैले रन गरेँ भने के आउनु पर्यो, 7 आउनु पर्यो। फेरि अब हामी अर्को नम्बरमा जान्छौँ। फेरि अर्को नम्बरमा मैले let's say यहाँनिर मैले 6 राखेँ, 1 1 0 भयो। अनि त्यहाँबाट यहाँ पनि एउटा 1 छ 1 भयो, यहाँ एउटा 1 छ 1 भयो, यो नि दुईवटा 1 छ 1 हुने कुरै भयो। अब मैले यहाँ 6 राखेँ भने नि एन्सर कति आउने भयो, 7 नै आउने भयो है। हो यसरी चाहिँ के गर्छ हामीले बिटवाइज वर गर्छ। वाइज अर्को बारे एक्स अर्को बारेमा कुरा गर्दैछौँ। यहाँ हेर्न सक्नुहुन्छ बिटवाइज एक्स अरलाई चाहिँ यो सिम्बलले चाहिँ डिनोट गर्छ। अब यसमा चाहिँ के हुन्छ भने यदि दुइटै चाहिँ नि सेम नम्बर भए हामीले चाहिँ नि गर्दाखेरि जस्तै 1 1 भयो 0 0 भयो भने चाहिँ त्यसको चाहिँ नि आउटपुट 0 हुन्छ, अदरवाइज 1 हुन्छ। अब म तपाईँलाई इक्जाम्पलको थ्रुबाट बताउँछु है। जस्तै कि यहाँ जानुहोस्, जस्तै यहाँ 1 1 भयो, 1 1 भयो भने 0 हुने भयो कि, 1 0 छ 1 हुने भयो, छुट्टै छुट्टै छ नि त्यही भएर 1 हुने भयो। जस्तै अब 6 र 5 को चाहिँ एक्स अर भयो भने चाहिँ के आउनु भयो, 0 1 1 भनेको यो बाइनरीमा कति हुन्छ, 3 हुन्छ नि त। हो यो 3 चाहिँ एन्सर आउने भयो। Let's do from here है त। जस्तै मैले यहाँ गरेँ, अनि मैले अब यहाँ के गर्छु भने यहाँनिर यसको बिट वाइज एक्स अर गर्छु, अनि त्यसपछि चाहिँ हेरौँ है त, चेक गरौँ है त हाम्रो एन्सर। यहाँ हेर्न सक्नुहुन्छ बिट वाइज एक्स अर हामीले अब गर्दाखेरि यसको 3 एन्सर आउनु पर्यो, आयो त आयो। हो यसरी चाहिँ बिट वाइज एक्स अर गर्ने हो भने bit wise left shift operator पढ्छौँ। अनि यसमा चाहिँ के हुन्छ भनेर म तपाईँहरूलाई अब भनिदिन्छु। जस्तै कि यहाँनिर 1 छ 1 छ 1 छ 1 छ है। यो के हो भने यो त 15 को हो नि त, यो इक्वल्स टु सरी यो इक्वल्स टु 15 हो डेसिमल हैन। अब यसलाई के गर्ने भने अब हामीले लेफ्ट सिफ्ट गर्छौँ भने कता जान्छ, राइट सिफ्ट गऱ्यौँ भने कता जान्छ हैन। अनि त्यहाँबाट त्यो अनुसार चाहिँ नि हामीले के गर्छौँ त भ्यालु दिन्छौँ हैन। अब लेफ्ट सिफ्ट गऱ्यौँ भने कता जान्छ हैन, राइट सिफ्ट गऱ्यौँ भने कता जान्छ हैन। पहिला हामी के गरौँ भने राइट सिफ्ट गरेर हेरौँ है त। राइट सिफ्ट गरेर हेर्दाखेरि जस्तै एउटा म डब्बा बनाउँछु यहाँनिर, सिम्पली म यहाँनिर योबाट एउटा डब्बा बनाएँ। यहाँबाट कतिवटा छ, चारवटा, एउटा दुईवटा तिनवटा चारवटा छ है। अब यसलाई लेफ्ट लगेँ भने के हुन्छ, यहाँ 1 हुन्छ, यहाँ 1 हुन्छ, अनि यहाँ 1 हुन्छ हैन, अनि यहाँ एउटा 1 हुन्छ, किनकि लेफ्टतिर गइरहेछ हाम्रो हैन। अनि त्यहाँबाट यहाँ त के हुने, यो त खाली हुने भयो किनकि हामीले सिफ्ट गर्दैछौँ। अब बाँकी रह्यो कति, यहाँ तिनवटा भयो हैन, तिनवटा भनेपछि 7 एन्सर आउने भयो। जस्तै यो एकचोटि सिफ्ट गर्दा, अब मैले फेरि सपोज मैले दुईचोटि सिफ्ट गरेँ यसलाई है, दुईचोटि सिफ्ट गरेँ भने के हुन्छ भने एउटा दुईवटा तिनवटा चारवटा छ हैन। दुईचोटि सिफ्ट गऱ्यो भने यो दुई ठाउँ खाली हुने भयो, एउटा दुईवटा मात्र बाँकी हुने भयो, अरू त डिस्कार्ड हुने भयो। यसको भ्यालु अब कति हुन्छ, 3 हुन्छ। अब यो प्र्याक्टिकल्ली हेरौँ है त्यो कसरी हुन्छ यो। जस्तै अब यहाँ मैले ए भनेर 15 राखेँ, 15 भनेको बाइनरी 1 1 1 1 चारवटा 1 हो। अब मैले ए लेफ्ट के अरे राइट सिफ्ट गरेँ भने अब भ्यालु कति आउनु पर्यो, सरी यहाँ मिस्टेक भयो, कतिचोटि लेख्नु पर्यो, एकचोटि गरेँ भने के आउनु पर्यो, 7 आउनु पर्यो। 7 आयो, आयो नि, किन आयो भने एकचोटि गर्दा यो तिनवटा मात्र बाँकी हुन्छ, त्यही भएर 7 आयो होइन। अब दुईचोटि गर्दा 3 आउँछ कि आउँदैन हेरौँ है। दुईचोटि मैले गरेँ, अब 3 आउँछ कि आउँदैन, 3 नै आयो होइन। अब मैले यहाँ तिनचोटि फेरि गरेँ भने के हुन्छ भने तिनवटा डब्बा खाली भएर यो एउटा मात्र आउँछ, यो भनेको त 1 हो। अब मैले एकचोटि फेरि तिनचोटि गरेँ, अब एकचोटि फेरि चेक गरौँ है, अब 1 भयो होइन। यसरी चाहिँ केले बाइनरी लेफ्टले चाहिँ बिटवाइज लेफ्ट अपरेटरले चाहिँ काम गर्छ। अब बिटवाइज सिफ्ट लेफ्ट सिफ्टको कुरा गर्दैछौँ। अब सिम्पली के गरौँ भने यहाँ लेफ्टमा चाहिँ सिफ्ट हुँदा के हुन्छ, एउटा दुईवटा तिनवटा चारवटा हुन्छ। यहाँ 1 हुने भयो, यो 1 यहाँ जाने भयो, यो 1 यहाँ जाने भयो, चारवटा 1 छ। अनि यसले अटोमेटिकली एउटा 1 डब्बा बनाउँछ अनि यो 1लाई यहाँ स्टोर गर्छ अनि यहाँनिर 0 हुने भयो। अब यसलाई चाहिँ नि बाइनरीमा के अरे डेसिमलमा कन्भर्ट गर्दा कति हुन्छ, यसलाई डेसिमलमा कन्भर्ट गर्दा 30 आउँछ अनि त्यहाँबाट 30 चाहिँ यसको एन्सर हुन्छ है त। अब जस्तै कि यहाँ गरौँ यो प्रोग्रामिङबाट। अब यहाँ 16 छ, मैले यहाँ रन गरेँ भने के हुन्छ, 30 यसरी आउँछ। जस्तै मैले अब 2 गरेँ भने कति आउला होइन, हो यसरी चाहिँ भ्यालु 60 हुँदै जान्छ। कसरी 60 भयो भने यहाँ फेरि अर्को 0 थपिन्छ होइन, अनि त्यहाँबाट सरी यसरी यहाँ एउटा 0 थपिन्छ अनि यसरी हुँदै जान्छ, अनि त्यहाँबाट भ्यालु यसको कति आउँछ, 60 आउँछ। यसरी चाहिँ हुँदै जान्छ यो डिफ्रेन्ट टाइप्सको अपरेटरहरूमा। अब हामी यस पछाडि चाहिँ हामी सिम्पली कन्डिसनहरूको बारेमा चाहिँ नै पढ्छौँ। कन्डिसन चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ प्रोग्रामिङमा। ओके, अनि त्यहाँबाट यो भिडियोलाई हेरेर तपाईँको साथीहरूमा पनि सेयर गरिदिनुहोस् होला। आजको लागि यति नै, हस्त धन्यवाद।